नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा र आजको भिडियोमा पनि हामी मार्केट समरी र टेक्निकल पार्टलाई सँगै लिएर उपस्थित भइसकेको छु। भिडियोको अन्त्यमा मैले तपाईलाई यो विस प्रपर्टीको बारेमा के हो सरस्वती एउटा जानकारी पनि दिन चाहन्छु। साथै तपाईले पार्ट टाइम जब गर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला मार्केटको समरीबाट हामी सुरु गरौँ। बजारको आजको अवस्था यहाँनिरबाट यदि रिफ्रेस गर्ने हो भने बजार 5.58 बिन्दुले घटेर बन्द भएको हामी देख्न सक्छौँ। 2079.71 बिन्दुमा पुगेर रोकिएको छ। कारोबार रकम हिजो अस्तिको तुलनामा केही घटेको छ। 3 अर्ब 99 करोडमा हामी देख्न सक्छौँ भने आज 83वटा कम्पनीले मात्र कमाएका छन्, 158वटा कम्पनीले गुमाएका छन्, 6वटा कम्पनीले अनचेन्ज देख्न सक्नुहुन्छ। BGWT आज पनि 10%ले बढेको छ भने MKLB पनि तपाईँले 9.83%ले बढेको देख्न सक्नुहुन्छ। त्यसै गरी MKHL 9.65%ले बढेको छ भन्ने कुरा देखिन्छ भने ULHC 5.51%ले घटेको छ, KDBY 4.96%ले घटेको छ। टप गेनर र टप लुजरको जानकारी दिइसके पछाडि अब आजको सब इन्डेक्सतिर जान्छौँ हामी। आजको सब इन्डेक्स यदि हेर्नुहुन्छ भने सब इन्डेक्समा सबैभन्दा धेरै माइक्रो फाइनेन्स सेक्टरले केही कमाएको छ भन्ने कुरा देखिन्छ। म्युचुअल फन्डले सबैभन्दा धेरै कमाएको छ, झन्डै 5% हाराहारीमा म्युचुअल फन्ड सेक्टरले कमाएको देखिन्छ भने माइक्रो फाइनेन्सले 1.31%ले कमाएको छ भने अरू यदि हेर्नुहुन्छ भने अरू सेक्टरहरूमा त्यो पनि हामी देखाउँछौँ। अरू सेक्टरहरूमा फाइनेन्स सेक्टरले थोरै कमाएको छ, बाँकी सबै सब इन्डेक्सहरूले गुमाएका छन्। गुमाउनेमा यदि हेर्नुहुन्छ भने सबैभन्दा धेरै ट्रेडिङ इन्डेक्स 1.03%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। यो मार्केट समरी पछाडि अब हामी टेक्निकल पार्टमा लाग्छौँ र यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना पनि हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। र यहाँनिर मैले अब तपाईहरुलाई आजको चार्ट देखाउन चाहन्छु, के छ त बजारको अवस्था भनेर। 2079को लेभलमा हामी छौँ र यहाँनिर मैले देखाउनु पर्ने हुन्छ कि तपाईहरुलाई यो जुन एरियामा अहिले मार्केट अडिएर बसेको छ, यहाँनिर मैले मार्क गरेँ भने माथिको लेभल लगभग 2100को लेभल छ भने तल्लो लेभल यो क्यान्डल जुन छ यो क्यान्डलभित्र मार्केट 4 दिनदेखि बसिरहेको छ भन्ने कुरा देखिन्छ। भनेको 4 दिनदेखि यो लेभलमा साइडवेज छ मार्केट। अब यो साइडवेज हुनुको मार्केट इन्डिसिजन छ अथवा मार्केटमा पर्खर हेरेको अवस्था छ भन्ने कुरा चाहिँ देखिन्छ। यसले मार्केटमा अब कतातिर ब्रेकआउट दिन्छ भन्ने अर्थमा बजार कता जान्छ भन्ने डिपेन्ड हुन्छ। जस्तो कि तपाईले हेर्न सक्नुहुन्छ यहाँ 2100को लेभलभन्दा माथि यदि क्लोजिङ दिन्छ भने त्यसलाई हामीले बाई अपर्च्युनिटीको रूपमा लिन सक्छौँ भने 2064 भन्दा पनि तल क्लोजिङ दिन्छ, 64 65 भन्दा पनि तल क्लोजिङ दिन्छ भने सायद यो 65को लेभल हो, यो 65को लेभलभन्दा पनि तल क्लोजिङ दिन्छ भने अलिकति नेगेटिभ सेन्टिमेन्ट हुनसक्छ, त्यो अवस्थामा केही सेलिङ गरेर बस्नुपर्ने पनि हुनसक्छ भन्ने कुरो बुझ्न सकिन्छ। अथवा त्योभन्दा मुनिको स्टप लस लेभल भनेको 2036 को लेभल अथवा त्योभन्दा पनि मुनि 2025 भनेपछि 2030को लेभल आसपाससम्म आउन सक्छ भन्ने कुरा चाहिँ देखिन्छ। मैले हिजो पनि देखाएँ पिभोट लेभलभन्दा माथि छौँ हामी, पिभोट लेभलभन्दा माथि हुँदासम्म हामी मार्केट सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ भन्ने कुरा चाहिँ बुझ्छौँ। त्यो आधारमा पनि यदि हेर्नुहुन्छ भने बजार अहिलेसम्म पोजिटिभै छ। तथापि घट्दो मार्केट अथवा साइडवेज मार्केटमा भोल्युम ड्राई हुँदै जानुलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ भनेर बुझ्छौँ है त। अब यहाँनिरबाट मैले फिबोनाची यदि तान्ने हो भने फिबोनाचीको जुन एरिया छ 0.38को लेभल मैले एकचोटि फेरि यसलाई क्यान्सल गरेर फिबोनाची यो लेभलबाट मैले तान्छु। यहाँनिरबाट यदि तान्ने हो भने 0.38को लेभलमा अहिले सपोर्ट लिएर बसिरहेको छ मार्केट भन्ने कुरो देखिन्छ। 23बाट तल गइसकेपछि 38को लेभल आसपासमा सपोर्ट लिएर बसिरहेको छ। यो 38को लेभलमा सपोर्ट लिइरहँदाखेरि यदि फेरि मार्केट अलिकति माथि गएर 23को लेभललाई ब्रेक गरेर माथितिर जान सकेन भने त्यो मार्केट तल आउँछ भनेर बुझ्न सकिन्छ भने यही लेभलबाट सपोर्ट लिएर यदि माथि जान्छ भने त्यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ भन्ने कुरा देखाउँछ है त। अब यहाँ इन्डिकेटरहरूको बारेमा पनि केही सरस्वती चर्चा गर्छौँ, के छ त इन्डिकेटरहरूले के गर्छ भन्ने बारेमा।
इन्डिकेटरहरूमै मैले पिभोट लेभल बारम्बार त्यही नै हो, पिभोट लेभलभन्दा माथि छ भन्ने कुरा देखिन्छ भने मुभिङ एभरेजको पार्टबाट यदि हेर्नुहुन्छ भने मुभिङ एभरेजबाट नेगेटिभ भइसकेको मार्केट छ। आरएसआईमा हेर्नुहुन्छ भने आरएसआई 60 भन्दा माथि जान सकेको अवस्था छैन भने एमएसिडीमा पनि तपाईँले हेर्न सक्नुहुन्छ लगातार हिस्टोग्राम घट्दो क्रममा छ। यहाँ अलिकति नेगेटिभ क्रसओभर आउला कि जस्तो भएको छ। हालाकि कहिलेकाहीँ यो नेगेटिभ क्रसओभर आउन आउन खोज्दाखेरि एकदम सडनली फेरि बढिदिन्छ र त्यो क्रसओभर आउनु पाउँदैन। त्यो एकदमै राम्रो पाटोको रूपमा लिनुपर्ने हुन्छ हामीले मार्केटलाई भन्ने कुरा चाहिँ देखिन्छ भने अर्कोतर्फ अरू इन्डिकेटरहरूमा के छ त भन्ने बारेमा पनि चर्चा गर्छौँ। यदि तपाईँलाई सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने हाम्रो अप्सरा ट्राभलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने तपाईँले अनलाइन रूपमा टेक्निकल एनालाइसिस सिकेर यसरी लगानी गर्न चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लास तथा फिजिकल क्लासमा पनि जोइन हुन सक्नुहुन्छ। हाम्रो अफिस छ चावेल सरस्वती नगर, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै अब म अलिकति विस प्रपर्टीको बारेमा तपाईँलाई जानकारी गराउँछु। नेपालमा भएका रियल इस्टेट कम्पनीहरूमध्येको हाम्रो एक रियल इस्टेट कम्पनी जुन हामीसँग जोडिनु भएको छ, अस्ट्रेलियामा लामो समय झन्डै 9 वर्षदेखि रियल इस्टेट व्यवसाय गर्दै आउनुभएको बलदेव राउतजी हुनुहुन्छ। उहाँको एउटा कोअर्डिनेसनमा हामीले यहाँ पनि एउटा सुरु गरेका छौँ र बाई सेल त जुनसुकै रियल इस्टेटले गर्छ, डिफ्रेन्ट के छ त भन्दा हामीले रेन्ट सर्भिस पनि गरेका छौँ। रेन्ट सर्भिस पनि अरू कम्पनीहरूले पनि दिएको छ। हाम्रोमा डिफ्रेन्ट के छ त भन्दा हाम्रो रेन्ट सर्भिसमा हामीले रेन्टमा मात्रै लगाउँदैनौँ, हामीले तपाईँहरूलाई हरेक 3 महिना 6 महिनामा घरको रिपोर्ट दिन्छौँ। त्यो घरको अवस्था कस्तो छ, त्यसमा के इम्प्रुभ गर्नुपर्ने छ अथवा त्यो घरको आगामी स्ट्राटेजी के हुनसक्छ, के गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराउँछौँ भने हामीले रेन्टमा दिँदाखेरि घरबेटीको अनुमति लिएर मात्रै उसले भनेको भाडा दरमा उसले भनेका अनुमति दिएका मान्छेहरूलाई मात्र हामीले घरमा राखिदिन्छौँ। साथै हामीले घरबेटीलाई भाडा बुझाउँदाखेरि अग्रिम रूपमा बुझाउँछौँ। साथै भाडावालसँग हामीले बन्ड पनि लिन्छौँ, जसले गर्दा कुनै ड्यामेजहरू भएको खण्डमा त्यो बेलामा त्यही बोन्ड मार्फत हामीले त्यसलाई मर्मत सम्भार गर्न सकौँ अथवा मान्छे छाडेर भाग्ने अवस्था आयो भने त्यो अवस्थामा नआओस् भन्नको लागि हामीले सेक्युरिटी डिपोजिट चेकहरू पनि लिने भएको कारणले गर्दा हजुर नेपालमा हुनुहुन्छ, हजुरले म्यानेज गर्न सक्नु भएको छैन, विदेशमा हुनुहुन्छ, विदेशमा भएर म्यानेज गर्न गाह्रो छ, आफन्तलाई भन्दाखेरि अलिकति सधैँ भनिरहँदा गाह्रो छ भन्ने हामीले यो Wish property investment group private limited मार्फत यो एउटा रियल इस्टेट बिजनेस सुरुवात गरेका छौँ। यदि तपाईँ चाहनुहुन्छ भने हामीसँग जोडिएर पार्ट टाइम जबमा पनि काम गर्न सक्नुहुन्छ। साथै तपाईँको आसपासमा भएको घरहरूलाई यदि म्यानेज गर्न पर्ने छ भने हामीले म्यानेज पनि गर्छौँ। अब फेरि भिडियोतर्फ फर्कौँ। इन्डिकेटरहरूकै कुरा गर्नुपर्दा अरू इन्डिकेटरहरूमा के छ त अवस्था भन्ने बारेमा हामी जानकारी दिन चाहन्छौँ। इन्डिकेटरहरूमा स्टोकास्टिक आरएसआई तपाईँले हेर्न सक्नुहुन्छ आजको दिनलाई, सरी यहाँ यसबाट यदि हेर्नुहुन्छ भने स्टोकास्टिक आरएसआई यदि हेर्नुहुन्छ भने आजको दिनसम्म आइपुग्दाखेरि लगभग 14को आसपासमा आउन सकिन्छ भने लगभग 20को लेभलबाट भोलिको दिनमा फर्क्यो भने त्यसले हामीलाई पोजिटिभ वेमा जान दिन्छ भन्ने कुरा देखाउँछ भने सुपर ट्रेन्ड अहिलेसम्म पोजिटिभै छ, नेगेटिभ भइसकेको अवस्था छैन। सुपर ट्रेन्ड लगभग हाम्रो पिभोट एरियातिरै देख्न सकिन्छ भने इचिमोको क्लाउडबाट हेर्दाखेरि क्लाउड र कन्भर्जन लाइन र बेस लाइनको मुनि बिचमा ठ्याक्कै क्यान्डलहरू भएको कारणले गर्दा अलिकति न्युट्रल हुनसक्छ भन्ने कुरा देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मैले बारम्बार भनिरहेको छु मिडल ब्यान्ड अहिले 2052को लेभलमा छ। मिडल ब्यान्डसम्म यदि सपोर्ट लिएर फर्कन्छ भने त्यसलाई हामीलाई एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। भनेपछि मिडल ब्यान्ड आसपासमा हामी बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड आसपासमा प्राइजहरू देख्न सक्छौँ। आजको लागि भने चाहिँ मैले भिडियो यति नै भनेको छु। भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै मैले हरेक दिन तपाईँहरूलाई नयाँ नयाँ भिडियो पस्कँदै आएको छु र आगामी दिनमा पनि यस्तै भिडियोहरू प्रस्तुत गर्दै नै छु भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। र हरेक दिन मैले भिडियो प्रस्तुत गर्दै गर्दा तपाईँहरूलाई विभिन्न इन्फर्मेसनहरू दिँदाखेरि ती इन्फर्मेसनहरू कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै मेरो एउटा अपेक्षा छ। केही छ भने तपाईँले कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई केही जानकारीहरू चाहिएको छ भने अथवा तपाईँसँग मसँग रिलेटेड कामहरू छ भने पनि त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।